नमस्कार, मेरो नाम सन्त लिम्बू। श्री पार्वती माध्यमिक विद्यालयमा रहेको लालिगुरास बाल इको क्लबको इको शिक्षक। आज मिति 2082 साल असार 26 गतेको दिन श्री पार्वती माध्यमिक विद्यालयमा रहेको लालिगुरास बाल इको क्लबका भाइ बहिनी र स्टाफ साथीहरूसँग मिलेर आज हामीले चाहिँ दुई खालका बिरुवाहरू रोप्ने काम गरेका छौँ। नेपालको राष्ट्रिय फुल लालिगुरास र अम्लिसो रोप्ने कार्यक्रम अगाडि सारेका थियौँ। हाम्रो कार्ययोजना अनुसार नै हामीले काम गरेका छौँ। अब तपाईँहरूलाई सरासर हामीले गरेका कामहरू आज तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ अम्लिसो हामीले रोपेका छौँ। यो चाहिँ एउटा विद्यालयलाई नै चाहिँ एउटा उत्पादन गरेर सरसफाइ गर्नमा चाहिँ यो उत्पादनले हामीलाई धान्नेछ भन्ने आशा र अपेक्षा पनि गरेका छौँ। अर्को साल अबको 2 वर्षसम्म हामीले यही उत्पादनले हामीले चाहिँ विद्यालयको कक्षा कोठाहरू चाहिँ सफा गर्न सक्छौँ भन्ने अपेक्षा पनि राखेका छौँ। र क्रमशः तपाईँहरूलाई नेपालको लालिगुराँसलाई पनि तपाईँहरूलाई देखाउन नेपालको राष्ट्रिय फुल लालिगुराँसको संरक्षण गर्ने र वातावरणलाई चाहिँ अनुकूल बनाउने भनेर चाहिँ हामीले यहाँ क्रमशः रोपेका छौँ।
हामीले चाहिँ नेपालको।
तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले लगभग 40 देखि 45 बोटसम्म हामीले चाहिँ लालिगुराँस रोपेका छौँ। तपाईँहरूले क्रमशः हेर्न सक्नुहुन्छ। यहाँदेखि यता पनि हाम्रो स्कुल परिसरभित्र चाहिँ हामीले रोपेका छौँ। क्रमशः तपाईँहरूले हेर्दै जानुहोस्। यहाँ भाइ बहिनीहरूको यो ठुलो सहयोगमा म भाइ बहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँ पनि रोपिएको छ। यो चाहिँ लालिगुराँस हो। अब हामीले 3-4 वर्षमा अपेक्षा गरेका छौँ लालिगुराँस तपाईँले आउँदाखेरि माध्यमिक विद्यालय श्री पार्वती माध्यमिक विद्यालयमा तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र अबको 6-7 वर्षमा हामी लालिगुराँस नै उत्पादन गरेर चाहिँ हाम्रो वातावरणलाई अझ सुन्दर नै बनाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। देखाइदिनु होला। तपाईँहरूले हेरिसक्नु भएको छ लालिगुरास बाल इको क्लबको यो कार्य कस्तो लागेको छ, सबैजनाले कमेन्ट गरिदिनु होला।